कि यो अब चाहिँ शत्रुतापूर्ण रूपले जसले जे पनि गर्न सक्ने त्यो परिस्थिति जन्म्यो र उहाँलाई कारवाही गरिसकेपछि अब पार्टी बन्छ त यो भन्ने धेरैले क्वेसन गरेको थियो, प्रश्न गरेको थियो। तर म भित्र एउटा आत्मविश्वास थियो, केपी ओलीलाई साथ दिनुपर्छ, यो पार्टी बन्छ, यति बेला उभिनुपर्छ, यो नेतृत्वको रक्षा गर्ने बेला। नेतृत्वको रक्षा भनेको विचारको रक्षा हो। नेपालमा यतिखेर वैचारिक रूपले यतिखेर हामीले विचारको रक्षा गरेनौँ सैद्धान्तिक रूपले त कम्युनिस्ट आन्दोलन यहीँनिर विसर्जन हुन्छ, विघटन हुन्छ भन्ने लागेर म उभिएको थिएँ। अब केपी ओलीकोले मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्नुहुन्छ। राष्ट्रियताको लागि दलसँग उभिने व्यक्ति कोही छ भने उहाँ छ हो भन्ने लाग्यो। कुनै पनि व्यक्ति जबसम्म कन्भिन्स हुँदैन उसले समर्थन गर्दैन। स्वार्थ भनेको क्षणिक हुन्छ, तर हामीले हेर्ने त टाढा हेर्नुपर्छ। हाम्रो नेतृत्वले टाढा हेरे होला, बुझ्या होला। मैले हिजो जिल्ला कमिटीको बैठकमा पनि भनेको थिएँ, केपी ओली कञ्चनपुरमा यहाँ उभिएर काठमाडौँ होइन मेचीसम्म पनि हेर्नुहुन्छ, देख्नुहुन्छ। मैले कहाँ देख्छु? नारायणघाटसम्म, धेरै देखेँ काठमाडौँसम्म। त हामीले यहाँ मात्र हेर्ने, चिसापानीसम्म मात्र देख्ने मान्छेले केपी ओलीलाई बुझ्दैन, परसम्म हेर्न सक्नु। त आवश्यकता के हो त? एमाले उठ्छ भन्ने यहाँभित्र तपाईँहरूलाई लागेको थियो केपी ओलीको नेतृत्वमा, इमान्दारीपूर्वक भन्नुहोस् धेरैले, तर एमाले त कहाँ भयो? त्यसले हाम्रो भित्रका कमी कमजोरी नभएको भए एक नम्बर पार्टी बन्थ्यो सदनमा पनि। अहिले शक्तिको हिसाबले, सङ्गठनको हिसाबले एमाले अहिले एक नम्बर पार्टी नै छ। र हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ त्यसको समीक्षा गर्ने आफैभित्र बेला हो। त अहिले बहस निकै ठुलो छ। यो अननोन स्टोरी अफ माओ भन्ने छ एउटा, कसैले पढ्नु भएको कि छैन, मैले पढेको छु त्यहाँ, उनको फिजिसियनले लेखेको त्यो किताब। अनि माओ आइसियुमा हुनुहुन्थ्यो, अनि उनको स्वकीयले अध्यक्ष माओले यस्तो भन्नुभयो भनेर टर्म गर्दा आज केपी ओलीको त्यो स्थिति हो र। आज मैले यसो हेर्छु 8 बजेबाट भोलि बिहान 4 बजेसम्म खट्न सक्ने कोही यहाँभित्र छ, नेपालमा छ, मलाई देखाउनुहोस्। मैले 2 दिन म गएको छु बालुवाटार, एक दिन 5 बजे पुग्यो घर बिहान, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले दोस्रो गेट नजिक पुगेपछि ल गुड नाइट भन्नुभयो। मैले गुड मर्निङ भन्नुहोस् न, यहाँ कहाँ गुड नाइट छ भने। अनि दोस्रो दिन हाम्रो 9 जिल्लाका इन्चार्जसहित हामी गएका थियौँ। 11:30 बजेबाट छलफलमा बस्यौँ 4:30 बजेसम्म। त्यहाँबाट निस्किँदा म घर पुग्दा 5 बजे पुग्यो। 2 दिनले मेरो हालत खराब भयो र म त हिजो 72 घन्टा 4 दिनसम्म लगातार हिँडेको बानी थियो, तर सकिएन। हामी त भोक भोकै 5-7 दिनसम्म भोकै पनि दिएका थियौँ हिजो युद्धमा। तर अहिले त्यो ऊर्जा जुन मनोबल मानसिकता हाम्रो नेतृत्वभित्र छ त्यो अरूमा देखा छैन। अब कसैले यसलाई र्याल चुहाएको भन्लान् है, कसैले अब सिगान चुहिरहेछ भन्लान्, बिरामी भएपछि सबैको चुन्छ।
त तुलना गरौँ बिरामी र स्वस्थ मान्छेको। र यहाँ धेरै हामी स्वस्थ छौँ, जिम पनि गर्छौँ होला, कोही कोही फिजिकल गर्छौँ। तपाईँ देखाउनुहोस् बिहानबाट भोलिपल्ट बिहानसम्म एक दिन मात्र बिउजेर छलफल गरेर श्रम गरेर बस्नु। यो त आवश्यकताको कुरो हो। अहिले नेतृत्व हो केपी ओली बाहेक अरूमा केन्द्रित हुन्छ त? त्यो तयारी छ त? अध्यक्षले किन भन्नुभयो त्यो कुरो? एमाले बिनाको यो मुलुक नेपाल हुन सक्दैन, केपी बिनाको एमाले हुन सक्दैन भनेर बोल्नु भएको छ उहाँ आफैले। किन बोल्नु भयो? उहाँले हामी सबैलाई हेर्नुभयो सचिवालयदेखि तलसम्म, तर कसैमा पनि पार्टी केन्द्रित हुने देख्नु भएन। अहिले आवश्यकता मेरो हो, ममै केन्द्रित हुन्छ। निर्वाचन लड्दा पनि 84 ममै केन्द्रित भएर जान सक्छ यो पार्टी, अरूमा होइन। भित्रैबाट लाग्यो अनि भन्नुभयो त एमालेलाई अलग गरिदिनुहोस्, अरू पार्टीको स्थितिलाई मूल्याङ्कन गर्नुहोस् अनि नेपालको परिकल्पना गर्नुहोस्। अहिले त्यो सम्भव छ छैन? र त्यो भएर हामीले हेर्ने कुरो के हो भने अहिलेको आवश्यकता के हो त्यसलाई बुझ्न जरुरी छ। अहिले यहाँ तपाईँहरूले लेख्नु भएको छ नि माथि, समृद्धिका लागि सञ्चार प्रेस। समृद्धि केबाट आउँछ? जबसम्म राजनीतिक स्थायित्व हुन्न, जबसम्म त्यसलाई विचारलाई ठिक ढङ्गले नेतृत्व गर्ने नेतृत्व हुन्न, त्यो समृद्धि आउन सक्छ। कुनै पनि घरको तपाईँले हेऱ्यो भने घर मूल्य ठिक छ, अनुशासित छ, वैचारिक छ, परसम्म आफ्नो सबै चिज हेर्न सक्छ भने त्यो घर समृद्ध हुन्छ, त्यो घर अनुशासित हुन्छ। आजको समस्या के हो त? दशौं राष्ट्रिय महाधिवेशनले दिएको दक्षिणपन्थी अवसरवादलाई परास्त गर्नु, सङ्गठनात्मक अराजकतावाद, त्यसलाई दुईटा चिजलाई। त एक दिन मैले सचिवालयमा राखेको थिएँ,